आज हाम्रो नेपाल बसाइको चौथो दिन। हामीले सोचे झैँ मनोकामना मन्दिरको दर्शन गरी हामी राम्ररी पोखरा आइसक्यौँ। आजको वेदर धेरै नै राम्रो छ। यो भ्रमण हाम्रो पहिलो हो। यदि तपाईहरू पोखरा या काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईहरूले पनि मनोकामना मन्दिर भ्रमण गर्न नभुल्नुहोला।
ल भयो एक टुक्रा। ओके महाराज।
ल भाइ ल है, ल ल ल ल ल, ह्यान्डसम हुँदा डिस्काउन्ट हुन्छ नि। आम्मा हो, कडा हो। Hello everyone, welcome back to my channel. आज चाहिँ हाम्रो नेपालमा चौथो दिन, 3 दिन गइसक्यो। आज हामी चौथो दिन बिहान अब हामी काठमाडौँबाट मनाङ, ए मनाङ अरे कता है, पोखरासम्मको, तर हामी मनाङ जान्छौँ है, मुस्ताङ जान्छौँ।
मुस्ताङ पोखरासम्मको यात्रा आज। मुस्ताङ।
मनोकामना चिन्ह, मनोकामना हुँदै अब हामी मनोकामना हुँदै पोखरा पुग्छौँ आज। त्यस पछाडि हाम्रो फाइनल डेस्टिनेसन मुस्ताङ हुनेछ। हामीसँग हुनुहुन्छ हाम्रो बुबु ड्राइभर यता, उहाँले मजाले सेफली कुदाइरहनु भएको छ। हाम्रो यात्रा सुरु भइसकेको छ। अबको केही बेरमा हामी मनोकामना पुग्नेछौँ।
गाडीले बत्ती बलेको त्यो छिरेको गाडी।
ऊ झन्डै बजायो त्यसले त्यहाँ अगाडिको। यस्तो हुन्छ है नेपालको ट्राफिक। ऊ त्यसले त्यहाँ बसले भेटाइसक्नु आँट्यो, चाकमै छ त्यो। उहाँ हेर न झन्
त्यही त होइन, फेरि उता कताबाट आएको डुङडुङ हुने हो,
यो अगाडिको गाडी स्लो भयो बत्ती बल्दाखेरि, अनि
यो खालको छ।
के गरेको
हामी अब बत्ती न बत्ती यता ट्राफिकले बोलायो यतै
उहाँ ए ऊ पप र पुप छ है।
कराइरहेछ।
लु लु,
तर बुझेर दिनु नि हौ नि,
जानु पाउँछ।
हेर्नु नि सबै।
ए नदिएको पो त त्यो न्यु खोजेको होला झन्। ल कता हो यो झन् यहाँ, ल यहाँ झन्डै हानिसकेको छ यहाँ हेर्नु नि।
तपाईँ जानु न अलि अगाडि, अलि अगाडि जानु उतापट्टि ठाउँ छ।
कस्तो जानु नि हौ,
अलिक अगाडि जानु नि, अलिकति अगाडि। नयाँ ड्राइभर होला बिचरा।
नयाँ भए पनि त त्यत्रो स्पेस भइरहेको पुगिदिनु।
ऊ अर्को आयो, जबरजस्ती आयो गाडी आयो।
यिनीहरू त यताबाट आउने हो। यो चाहिँ कोटेश्वर हो, काठमाडौँको मेन ठाउँै हो यो पनि।
हो, के के छ यहाँ चाहिँ दोकानहरू?
होइन यो बेसी यो अब उता झापाबाट आउने मान्छे चाहिँ यहीँ आउने हो क्या डाइरेक्ट।
ए
उताबाट यता सिन्धुलीको बाटो आउँदाखेरि गाडीहरूले ल्याएर यहीँ झारिदिने ठाउँ हो क्या यो चाहिँ काठमाडौँको।
ए ए
यो चाहिँ दामी लाग्यो आकाशको।
अहिले चाहिँ धेरै राम्रो रोडमा आइपुग्यो है।
यो भर्खर बनाएको ओभरब्रिज हो
ए हो, कुन ठाउँ हो यो?
यो कोटेश्वर नै भनौँ, कोटेश्वरै हो।
यता चाहिँ के पर्छ? काठमाडौँ।
यता काठमाडौँ पर्छ, यता ललितपुर पर्छ।
यता चाहिँ ललितपुर अरे।
सिसा पनि क्लिन घर जाँदैन एउटा एउटा होइन, अब स्टोरमा जान्छ होइन, अब स्टोरमा को कोले छ त्यहाँबाट चाहिँ अनि घर घर जाने हो। अब चाहिँ हामी यहाँबाट हामी कलङ्की, अब चाहिँ कलङ्की।
कुन ठाउँ आइपुग्यो हामी अहिले? कलङ्की, कलङ्की आइपुग्यौँ।
यो पनि एकदम पहिलाको जक्सन, उता झापाबाट आउने नाइटहरू चाहिँ सबै यो कलङ्कीमै एउटा आउँछ।
हजुर, यो यताको चाहिँ काठमाडौँ नै हो नि अझै?
यताको काठमाडौँ हो,
यो साइड चाहिँ काठमाडौँ अरे अझै। अनि अब यता चाहिँ यो अगाडि चाहिँ कलङ्की छिर्यो।
कलङ्की।
यो यताको यो देब्रेपट्टि चाहिँ
यो देब्रेपट्टि अब यता यो थानकोट जाने पर्छ, यता यो चन्द्रगिरी नगरपालिका, यता चन्द्रगिरी केबल कार ठिकै छ होला यहाँबाट।
चन्द्रगिरी। सो यता यस्तो छ।
पछि आएको घुम्नु होला चन्द्रगिरीहरू चाहिँ। आज यो ठ्याक्कै कलङ्की चोक। अब यहाँबाट हामी ट्याक्क लेफ्ट लागेर
हामी चाहिँ कलङ्की चोकमा आइपुग्यौँ। अब यहाँबाट हामी लेफ्ट लागेर सर्ट काठमाडौँ छोड्यौँ।
काठमाडौँ छोड्यौँ। काठमाडौँ छोड्यौँ। जति पनि यो झापाबाट आउने ठुल्ठुलो गाडीहरू चाहिँ यहाँनिर आउनुपर्छ।
ए यहाँ, ए
यो काठमाडौँ इन हुने ठाउँ हो यो। नाइटहरू, ठुल्ठुलो ट्रकहरू, ठुल्ठुलो नाइटहरू चाहिँ यहाँबाट मात्रै जान्छ झापा। यही रुट भएर आउने पनि यही रुटबाट, अरू बाटो छैन।
ए हो,
उता सिन्धुलीको बाटो चाहिँ सानो गाडी हो है, हाम्रो गाडीहरू जस्तो सानो सानो माइक्रो भ्यानहरू मात्रै हो। र ठुल्ठुलो नाइटहरू, ठुल्ठुलो ट्रक नेपालको जुनसुकै कुनामा पनि जाने पनि यहीँबाट हो छुट्ने भनेको, यही कलङ्की भन्ने ठाउँबाट हो क्या।
ए अगाडि देखिरहेको डाँडा चाहिँ काटेर जानुपर्ने हो हामी।
यो यसरी जान्छ भाइ।
ए यसो यसो
चन्द्रगिरी भनेको चाहिँ त्यही डाँडा हो क्या।
ए चन्द्रगिरी भने चाहिँ त्यो डाँडा।
केबल कार छ जानलाई।
ए अहिले चाहिँ हामी कलङ्कीमा हो
अब कलङ्कीबाट हामी यता थानकोट हुँदै चन्द्रगिरी नगरपालिका। पोखरामा त यही मात्रै देखिन्छ, मुस्ताङ जाने बाटो यही मात्रै हो।
है।
नेपालमा यति धेरै छ यो गाडी।
यो अगाडिको बाइकले चाहिँ के गर्नु
यो अगाडि देखिएको नि चन्द्रगिरी नि, चन्द्रगिरीमा आइपुग्यौँ है हामी चाहिँ।
चन्द्रगिरी त्यो टेम्पल छ।
अहिले चाहिँ हामी के थाङकोटमा छिर्यौँ कि
थानकोटबाट झऱ्यौँ अब ओह्रालो।
थाङकोटबाट झऱ्यौँ ओह्रालो?
यता मुगलिङ जाने बाटो यही हो। पोखरा मुगलिङ जानको लागि, पोखरा जानको लागि यो रुटदेखि बाहेक अर्को रुट छैन कि फ्लाइटबाट हो, नभए जति पनि सानो ठुलो गाडी यही रुट भएर जानुपर्ने हुन्छ।
ए ए
अब डाँडा काँडातिर सहर छोडियो अब।
उँधो त छङ्गै रहेछ त।
सहर छोडियो, यो चाहिँ थाङकोट।
थानकोट
बाटो नराम्रो नराम्रो यहीँ, राम्रो नराम्रो चाहिँ यहीँबाट थाहा हुन्छ।
बाटो चाहिँ अब यहीँबाट अब बाटो सुरु काचा गुचुक चाहिँ यहीँबाट सुरु हुन्छ, अलिक तलबाट।
सानो उहाँ उँधो उँधो। कसले राखेको गाडी चाहिँ नि यहाँ फेरि?
यो बिग्रेर राखेको रहेछ बहिनी, अस्ति नै देखिरहेको।
मोसन सिकनेसको दबाई त खानै पर्ने।
ओए ओए आम्मो, मलाई चाहिँ फेरि मजा लाग्छ है त्यो, अब आफ्नो आफ्नो हो होइन, तर मलाई चाहिँ मजा लाग्छ।
अब उता उँधो देखाउनु न।
हेर्नु नि यस्तो छ ओह्रालो तल छङ्गै।
कस्तो लाग्यो साइनालाई बाटो? राम्रो लाग्यो भन्छ त हौ।
स्लाइड जस्तो भयो अरे साइनाले, राम्रो लाग्यो भन्छ त बाटो, स्लाइड जस्तो भयो अरे भन्छ।
पोखराबाट आउने चाहिँ धेरै हुँदो रहेछ है।
पोखराबाट यो पोखरा पश्चिम उता यो नेपाल अधिराज्यबाट आउने बाटो यही हो बहिनी।
यो जति गाडी आयो पोखराबाट आएको प्रायः जस्तो।
होइन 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 भाइ, उताबाट दाङ, तुलसीपुर, यहाँ हेर्नु न काठमाडौँ, यो धरानबाट आएको गाडी हो नाइटी।
सबै अरू।
ए हामी
ए
उता पूर्व यही बाटो हो।
पछि झापाबाट आउँदैन यो बाटो?
पहिला उता सिन्धुलीको बाटो नहुँदाखेरि आउने बाटै हामी पनि यो बाटो नाइटबाट काठमाडौँबाट, ए झापाबाट काठमाडौँ आउनु पर्दा यही बाटो आउँथ्यौँ, जाने पनि यही बाटो हो।
ए हो र।
अहिले पछाडि उतापट्टिको त्यो सिन्धुलीको बाटो बनेर आउँदा चाहिँ यो दाङ धरानबाट आएको, यो पूर्वैबाट आएको गाडीहरू सबै।
ए
ए यो चाहिँ नौबिसे। ए
यो चाहिँ डबल यो बाटो हिँड्यो भने चाहिँ तपाईँको धादिङ के अरे हेटौँडा पुगिन्छ। अब यताबाट मुगलिङ।
ए ए है बाटो यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु है, यस्तो क्यामेरा गर्दा देख्नुभयो नि साथीभाइ, यस्तो हुन्छ भनेपछि तपाईँ आफै विश्वास, तपाईँ आफै बुझ्नुहोस् है कस्तो छ बाटो भनेर।
मैले हल्लाएको होइन
पानी परेको
पानी परेर चाहिँ अस्ति यहाँ झरेको डाँडा यही रहेछ। यो बाटो यस्तो छ, अहिले चाहिँ खुलिएको छ, अझै पनि चिप्लो चिप्लै छ।
म यो ढोक्दै हिँडिरहेको भुइँ भुइँमा।
अस्ति पनि यहाँ पानी पर्दाखेरि यो पहिरो गएर बाटो बन्द भएको, यहाँ अहिले राम्रो क्लियर भएको छ है। हेर्नु र यो डाँडा माथिको खसेर अहिले गुटै छ, यता खोला छ। अहिले चाहिँ थार्के काट्यौँ, यो चाहिँ ढार्के,
अहिलेको ढार्के, यो चाहिँ थार्के।
अघि ढार्के काटेर थार्केमा आइपुग्यौँ।
थार्के यो।
यस्तो छ।
नाम पनि
ओ यहाँ पर त यो मैला फ्याल्यो है क्या हो, यस्तो सबै फोहोरहरू यसरी फ्याल्छ।
त्यो फोहोरै फ्यालेको प्लास्टिकहरू।
मैले यो क्यामेरा चाहिँ हल्लाएको छुइनँ साथीभाइ हो है, यो चाहिँ बाटोले हल्लिएको आफै, बाटै त्यस्तो छ, के गर्नु नेपालको परिस्थिति। नयाँ सरकार आएको छ, बनिन्छ कि अब अलिक राम्रो हुन्छ कि, अर्कोचोटि आउँदा चाहिँ बा धेरै राम्रो हुने हो कि भन्ने विश्वास छ। यो ठाउँ पनि हेर्दा चाहिँ अस्ति भर्खर भर्खरै पहिरो गएको जस्तो छ।
अस्ति
भर्खर ढुङ्गा
ए भर्खर पन्साउँदै त रहेछ त। ओइ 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 आमामा हो रहेछ हो रहेछ, यहाँ भर्खर पन्साइसकेको रहेछ, यही खसेको रहेछ डाँडा। बिचरा भर्खरै काम गर्दैछ, पन्साइसकेको रहेछ भर्खरै।
कस्तो दामी नि।
हामी चाहिँ अहिले गल्छी चोक धादिङ, यस्तो छ है बाटै भनिरहेको छ।
धारे।
धादिङ गल्छी चोकमा आइसक्यो। यहाँ पनि यसो बसहरू लाग्ने ठाउँ रहेछ। हामी चाहिँ यहाँ फर्स्ट स्टपमा रोकेर रेस्टरुम छिरिसक्यौँ। अब यो ठाउँ कुन हो म आमा?
यो बेल्खु भन्छन् बाबु।
बेल्खु।
हजुर।
हामी चाहिँ बेल्खुमा छौँ। यस्तो छ डाँडाहरू। यहाँ दोकान सानो रहेछ पसल आमाको। यहाँ के पाइन्छ कि भनेर नि, अब के खाने हो अब यो कुराहरू त सबै नयाँ अब हाम्रो लागि।
हजुर।
के खाने?
यो खाने।
के खाने नानी?
भन नानु।
लन्च खाने?
गुलियो बिरामी खान्छ।
के खाने? के खाने?
अहिले चाहिँ हामीले यहाँ त्रिशुली खोला देख्यौँ है पहिलोचोटि। अब हामी जान्छौँ त्रिशुलीको बाटो हुँदै है। यो ठाउँ त के पो भन्दै थियो अघि?
त्यसरी गल्छी।
गल्छी।
अब मलेखु आउँछ हामी।
अब मलिको आउँछ, हेर्नु न सिधै आउँछ बसहरू यसरी हो।
कहाँ आएको यो भाले?
हामीले त्रिशुली खोला देख्यौँ यहाँनिर। यस्तो छ बाटो। अब यसको फेदै फेद फेदै फेद हुँदै जाने हो, किनारै किनारा।
यसको किनारै किनार जाने हो।
ए हामी चाहिँ धादिङ बजार आइसक्यौँ। यस्तो छ है धादिङ बजार। अब यहाँबाट ओह्रालो ओह्रालो झर्दैछ। बसहरू पनि पुरै यहाँ रोकिँदो रहेछ। मान्छे चढ्ने झर्ने ठाउँ होला नि यो है।
यो पोइन्ट हो।
गेमबाट आउट मम्मी।
कुन ठाउँ हो यो?
यो यता धादिङको जाने यता बाटो गेट यो, यहाँबाट यता गाउँ जान्छ क्या।
ए धादिङको गाउँ।
हो, त्रिशुली चाहिँ यसरी नै देखिने है भाइ बाटो है।
यस्तो छ है त्रिशुलीको बाटो। यता डाँडा पिल्सिसकेको रहेछ, कहिले हो। यता त्रिशुली खोला छ यता छेउमा।
बजार मलेखु
मलेखु बजार आइपुग्यौँ हामी अहिले।
हो, त्यहाँ लेखेको छ नि।
के लेखिरहेको छ
यहाँ लेखेको रहेछ, मलेखु बजार लेखेको रहेछ।
मलेखु बजार। यहाँ माछाको आइटम चाहिँ यहाँ हो फेरि।
माछाको आइटम चाहिँ यहाँ पाइन्छ दामी दामी। कि यहाँ माछाहरू पनि खोलामा दह्रो पर्छ यहाँ चाहिँ।
त्रिशुलीकै माछाहरू चाहिँ यहाँ ल्याएर पकाएर बेच्ने खाना खाने ठाउँहरू यहाँ।
ए त्रिशुलीको माछाहरू चाहिँ यहाँ ल्याएर पकाएर बेच्दो रहेछ।
अरू जहाँ पनि माछै मात्रै छ त।
माछाको आइटम।
ए ऊ माछै रहेछ त्यहाँ ऊ
खोइ कहाँ?
ए लोगो स्ट्याचु नै यहाँ।
लोगो पनि माछाको रहेछ। ल है, यस्तो छ। त्रिशुलीमा पनि धेरैवटा खोला त्यो गएर
यो खोल्साहरू धेरै जोइन भएको छ।
जोइन भएको रहेछ। भाइले यो बङ्के बोलिरहेको रहेछ, जाममा पो पऱ्यो जस्तो छ। त्रिशुली खोला है यता चाहिँ, त्रिशुलीको बाटो है यो चाहिँ। त्रिशुली त्रिशुली हुँदै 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 हामी मनोकामना पुग्न लाग्यौँ। खोला यता छ, त्रिशुली खोला।
लगभग हामी फेदैमै आइसकेको हो यो खोलाको। डाँडाबाट त म तल आएको जस्तो भइसक्यो त, ओह्रालो ओह्रालो नि।
लगभग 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 हामी ओह्रालो ओह्रालो आइसक्यो। किनाटाङ भयो अब। यता त्रिशुली खोलामा जाने
ए अर्को सानो नदी हो
सानो सानो यो हुग्दी पुल अरे, हुग्दी खोलालाई।
यो चाहिँ गएर, यो सानो खोला चाहिँ गएर उता त्रिशुलीमा जोडिएको रहेछ। त्रिशुली चाहिँ यता छ। त्रिशुलीको बाटो आमा धुलो।
धुलो त।
बाइकमा बस्नेको त नि अनुहार मुखभरि धुलो धुलो हुने रहेछ त यो पारा त। धन्न गाडीमा बस्नेलाई चाहिँ अलिकति धुलो पर्दैन। ए धुलो छ है। यो चाहिँ त्रिशुली खोला। यसरी यहाँ त्रिशुलीको बाटो यो चाहिँ गाडी यसरी कुदिरहेको छ।
जाउँ भाइ।
हामी मनोकामना मन्दिर जाँदैछौँ।
कुन ठाउँ अरे यो बाबु?
कुरिन्टार भने कुरिन्टार।
बुरिङटार, कुरिङटारमा आइपुग्यौँ अहिले चाहिँ हामी।
कुरिन्टार।
ओ my God, जबरजस्ती जान्छ त यार। अहिले चाहिँ हामी लगभग आइपुग्न लाग्यो मनोकामना। यहाँबाट हल्का केबल कार देखिरहनु भएको छ होला तपाईँहरूले पनि। यो देखिएको केबल कार यहाँ, त्यहाँबाट हामी चढेर माथि जान्छौँ मन्दिरमा। ल है, हामी चाहिँ आइपुगिसक्यौँ है यहाँ मनोकामना
आइपुग्यो।
जाने
गेट
गेटमा आइपुग्यौँ। अब यहाँबाट गएर हामी चाहिँ तलबाट केबल कारमा चढ्छौँ होइन।
आमा, गेट पनि आइसक्यो।
केबल कारमा चढ्छ।
देख्यौ रोटी पिङ, त्यो रोटी पिङ भनेको।
त्यो रोटी होइन हौ, केबल कार हो त्यो।
त्यही के गर्छ?
हो, केबल कारमा जाने भयो नि।
त्यो गिद्ध बोकाएको त त्यो एउटा हातले आउँछ। यहाँ पनि शिवजी आएको मन्दिर।
कति दामी मन्दिर हो। त्यो घर।
हजुर मित्र,
ए चढ्ने त यहीँ रहेछ,
अहिले के गर्नुपर्छ?
होइन अहिले पर्दैन भने अहिले उयो दिन्छ, भरे पे गर्नुपर्छ।
यहाँबाट टिकट दिँदो रहेछ। अनि अब यहाँ यो पार्किङको टिकट होला होइन।
यो पार्किङको टिकट हो।
हामीले चाहिँ केबल कारको टिकट काटिसकेर चढ्नको लागि लाइनमा बस्न लागेको।
टु मच लाइन रहेछ त।
लाइन चाहिँ धेरै लामो रहेछ, हेर्नु त परैसम्म। हामी चाहिँ अहिले यो मनोकामनाको केबलको लाइनमा छौँ। यहाँ हेर्नु त लाइन एक घन्टा हुन लाग्यो लाइनमा बसेको, अझै लाइन चाहिँ परैसम्म छ। आज रातै पर्ने रहेछ यहाँ, रातै पर्ने रहेछ नि बुबु।
साँझ पर्छ आइपुग्छ।
अब चाहिँ हाम्रो पालो आउन लाग्यो है केबल कारमा। ल ल ल ल, छिर्यो छिर्यो छिर्यो,
अब बस
Oh, it's gonna be scary.
Cable कारमा छिर्यो है, केबल कारमा छिर्यो।
यता भयो नि, यता हाम्रो एउटा। ओके, नो प्रब्लम।
लेकिन
फोटै खिच्दो रहेछ नि त।
कौन सी है पता नहीं। देखो कौन सी है।
It's going fast! Yes!
ओइ ओइ ओइ, गयो है गयो है केबल कार।
भिडियो बना भिडियो।
आम्मा, हामी चाहिँ अब
त परेन नि त नि।
लाग्यो।
अहिले चाहिँ उता जान्छ होला, उहाँ साइड।
यो तलको चाहिँ त्रिशुली खोला।
ओ, मान्छेहरू हो कि क्र्याप हो? उयो मान्छे हो कि के हो?
खोइ।
ऊ यहाँ मान्छे होला कि चेयर होला? अब यता जान्छ होला है, यता जान्छ होला है।
आइयो है केबल कारमा।
होइन, यता।
10 मिनट पनि लाग्दैन जस्तो लाग्यो मलाई।
10 मिनट त लाग्छ भाइ, लाग्छ।
ए लाग्छ?
11 मिनट कति सेकेन्ड हो कि।
औ।
ओए, हामी चाहिँ केबल कारभित्र छौँ, मनोकामना मन्दिर जाँदैछौँ अहिले। हामी लगभग 6 जना छौँ यहाँ।
छैन।
ए यो माथि पुग्नुपर्छ है,
गाडीको बाटो चाहिँ यही हो भाइ, मुनि यस्तो छ।
गाडीको बाटो मुनि छ।
ए।
ऊ त्यो
ए यो हो गाडीको बाटो, यो मुनिको।
आम्मा, उयो चुरीमै पुग्नु पर्ला त।
त्यो सबै कहाँ
ए यो माथि त्यो उकालो जानुपर्ने। आमामा
यस्तो घुमाएर यसरी आउँछ कहाँ अप्ठ्यारो।
अनि आउनु बाटो नि यही हो।
डेन्जर छ नि बहिनी, हाम्रो गाडी तान्दैन त्यो ठाडो उकालो उक्लिनुपर्छ उहाँ पर।
ताने पनि म त सक्दिनँ।
आमामा हो रहेछ, हो रहेछ।
एउटा नि सबभन्दा छिटो गएको रहेछ।
गाडी जाने भए यत्रो गाडी उतै लगिहाल्छ नि, किन यहाँ लाइन बसेर टिकट काटेर
त्यही त,
मम्मी मम्मी मम्मी
जान्थ्यो र, त्यति सजिलो छैन नि।
एउटै गाडी गएको छैन। हजुर।
जहाँ यो उनीहरूको यस्तो हुन्छ क्या, पर्सनल युज हुन्छ नि, यो बोलेरो गाडीहरू हुन्छ क्या, उनीहरूको आफ्नो युजको लागि चाहिँ सामान बोकाएर लान्छ क्या।
झऱ्यो भने चाहिँ छडा हुन्छ, किनभने मम्मी झऱ्यो भने छडा हुन्छ, झऱ्यो भने
उनीहरू पनि यसमै हिँड्छ नि,
ए
छडा।
यहाँको बासिन्दा छ नि जुन माथि।
मम्मी थाहा छ कसरी झर्छ?
अँ अँ अँ
थाहा छ कसरी झर्छ मम्मी?
कसरी?
स्पिड गएको के हो कि
पहले भी आए हो आप?
हाँ
त्यसरी जान्छ।
पहले भी आए हो?
नहीं, ये पहला बार है, first time.
फर्स्ट टाइम आए।
Saina, do you like it?
But if we drop down, it's gonna be scary.
Really? Okay.
Because I saw other one going speed.
यसमा चाहिँ अलिक घटाएर गर्दा।
Oh oh, oh oh, oh oh.
ओइ आमा हौ
काफी ऊंचा है।
नि धेरै माथि हो।
अनेस्ट भन्नु त ढुकढुकी कति परिरह।
होइन डर त लागेको छैन कि?
तल झर्दा चाहिँ डर लाग्छ।
अनेस्ट भएर यता हेरेर भन्नु नि, कहाँ रातो भएको।
होइन डर त लागेको छैन, तर जे होस् सबै कुरा देखिँदो रहेछ छङ्गै यहाँबाट नि।
खङ्गे। खोला
आमामामा
आने वाला है बस।
बनाएकै हो नि हौ मान्छेहरू नि।
ल यो चाहिँ तलको त्रिशुली नदी तलको वे।
क्याहरू
एउटा
अहिले कति
हेर्नु,
पहाड सक्यो, अब दोस्रो पहाड है।
सजिलो छ भन्दै थियो होइन?
त्यही त।
यो मुनिको चाहिँ गाडीको बाटो। ओ my God,
मजा पो लाग्यो हौ,
गाउँ
हामीले चाहिँ एउटा पहाड सकेर अब अर्को पहाड माथिको, यो माथिको चाहिँ होला मन्दिर।
मजा पो लाग्यो हौ।
ऊ माथिको घर अरे मन्दिर।
जाँदा मजा लाग्यो,
दुईटा पहाड चाहिँ केबल कारले कटाउने रहेछ। के भयो अरे बहिनी,
जाँदा चाहिँ मजा लाग्यो, झर्दा चाहिँ।
नीचे देखो गांव बसे हुए हैं, नीचे गांव से बसे हैं, छोटे छोटे मकान है नीचे।
डर लाग्छ?
नीचे मकाने, सुन्तला बगाने नीचे।
कुन हो सुन्तला बगान चाहिँ?
कहाँ है संतरा? ये यहाँ पर खेती कर रहे हैं लोग।
सुन्तला भनेको के हो?
ल
यहाँनिर नि बहिनी यता फुल किन्न हात धुनुहरू भन्छ कि केही नगर्नु ल, सुकी सुई हिँड्नु।
हजुर।
हामी यता हेर्न मन गर्नको अब माथि नै अलिकति किनेर अझसँग नभए एकदम यो
ये आ गया है बस अब मंदिर, मनोकामना मंदिर।
आमामा यत्रो धेरै कुरा छ त नि यहाँ त। अनि
यहाँ त अनि सब होटल हो भाइ, यो सबै होटल हो।
ये है मनोकामना मंदिर।
अब तल झर्छ साँच्चीकै।
We need to get ready.
कस्तो स्पिडले आयो यहाँ त। आम्मा
हो झर्नेको त्यति नै बाटो मान्छे छ त। ए हो यस्तो कुराहरू छ है। आमामामा यति धेरै छ। आमामा
ल्याएको छ।
आमामामा
ल भाइ ल,
मनोकामना मन्दिरमा आउँदाखेरि यस्तो रहेछ डाँडाको टुप्पोमा, हेर्नुहोस् है। प्रायः चाहिँ यो के अरे होटेलहरू रहेछ, पूजाको सामानहरू किन्नुहोस् भनेर रिक्वेस्ट गरिरहनु भएको छ।
ल यो चाहिँ मनोकामना मन्दिर जाने वे आमै सरासर बहिनी, यहाँ खतरा बोलाउँछ कि
यति धेरै छ है। आमामा
होइन भाइ।
आउँछ भान्जी, अहिले आउँछ। ल कडा त हौ। ल ल ल ल ल आमा कडा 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 छ त यहाँ त।
कडा कडा छ मन्दिरमा मान्छेहरू।
आमा हेर्नु नि, आमा
छलिएको छ,
उता पनि छ हेर्नु। आमामामा तेरिका यस्तो छ है मनोकामना मन्दिर जाने ठाउँ बाटो सबै कुरा
दिमाग खराब गर्छ नि बोलाएर यहाँ त भाइ नि। आमा त्यहाँ थोरै भन्छ भरे यत्तिको भिड आउँछ क्या।
होइन। है ल भाइ ल आमा ओ ल ल ल भाइ ल ल भाइ ल है ल ल ल ल ल ह्यान्डसम हुँदा डिस्काउन्ट हुन्छ नि।
ओके मेरो भाइ, ल ओके मेरो भाइ।
आमा हो कडा हो। खा अब कति छ अझै जानुपर्ने हो।
अब अलिकति मासतिर भाइ।
आमामा ह्यान्डसम हुँदा डिस्काउन्ट हुन्छ भन्नु थालिसक्यो त हौ, के हो यस्तो साह्रो। आमामा अझै माथि है।
अब सेम यही स्टेप हो भाइ। ल
हुन्छ अहिले हामी मन्दिर घुमेर ल
लाइन त टु मच छ होइन बहिनी?
ल हस् हस्
लाइन त बहिनी यहाँ आउँदा देखाइदिन्छु म। ल भाइ ल,
हजुर। यता दाइले बोक्दैछ
टु मच लाइन छ नि हौ।
होइन, दाइले गर्नुहुन्छ ल
यहाँ माथिबाट स्टार्ट, ऊ माथिबाट छ।
ल।
हामी यहीँ अगाडि जाउँ कि, त्यहीँ मन्दिरबाट त्यहीँ दिउँ, अनि त्यसो फोटोसोटो खिचौँ।
यताबाट यसो गर्नु, अगाडिबाट पूजाको सामान लिनु।
अँ
तपाईँको नाम गोत्र भाकल सोध्छ, अब भाकल अघि दर्शन त्यही अनुसारले भन्नु, त्यही अनुसारले पूजा गर्नु।
अँ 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 त्यही त्यसै गरौँ।
चप्पल यता राख्नु, धुपबत्ती बाल्नु पर्ला, हात साथ धुनु, जस्तो लिएर जानुहोस्।
हुन्छ भाइ। यो कति रुपियाँ हो?
हेरि हुन्छ कस्तो। नमस्ते गरेर।
बाहर से कर रहा हूँ, आप लोग अगर
हम भी तो बाहर से हैं, इंडिया से।
नहीं नहीं नहीं, मतलब अगर बाहर अंदर जाना चाहेगा तो लाइन में, लेकिन हम हमारा पास टाइम नहीं है, सो हम बाहर से कर रहा हूँ।
लाइन में है ना। यहाँ नानी हुन्छ कि अहिले सर आउँछ कि सर गरेर लिएर आउँछ कि। ल भयो, एक टुक्रा ल्याउनु, अरू छोड्नु त्यहीँ। एक टुक्रा चाहिँ यहाँ ल्याउनु कि प्रसाद खानालाई। ल अरू त्यहीँ छोड्दा पनि केही फरक पर्दैन। उ त्यो भाइको लाइटर माग्नु न भाइ, नाला लाग्छ है आगोले।
साइनाले जा रहे।
भाइ यो तपाईँको होला होइन लाइटर?
यसो गरेर होला।
ल अब यसो गर न।
यता आउनु बेबी, यता। उ त्यहाँ राख्न लगाउनु, हो त्यहाँ राखिदिनु।
है।
त्यो फुल चाहिँ उ त्यहाँ पर अघि त्यो मूल
फुल चढाउनु
यता चाहिँ पुरै भ्यूहरू हेर्ने ठाउँ रहेछ।
चढा न त्यो त
यो चाहिँ खसी बोका काट्ने ठाउँ अरे।
त्यो बलि दिने ठाउँ चाहिँ त्यहाँ हो।
अघि काटिसक्यो अरे।
हामीले चाहिँ मन्दिर दर्शन गरिसकेर अब तल झर्दैछौँ। छिटो न, के भयो, छोड न अनि बाटो।
जानु नि जानु। अब जाने बेला हुन आँट्यो।
हामी चाहिँ फर्केको है, अहिले फर्केको। के छ अरे? ए फोटो त खिचिसक्यौँ नि,
ल
हामी यता जानुपर्ने।
आज यतै जाउँ लाफाकामै।
खानामा हामीले क्याच गरिसक्नु भयो यहाँ।
खाना मिठो खुवाउँछ भन्नुभयो। हामी यति छौँ, चारजना तिनजना छौँ ठुल्ठुलो। कहाँनिर? ऊ त्यहाँनिर बस्छ।
हो 3 4मा नि खाली भइसक्यो। 4को सफा गर्दा त्यहाँ राखेन हुन्छ।
ठिकै छ, यहीँ खाइदेऊ। 1600 कति भयो अरे? 1610 भयो अरे बाबु। 1600।
10% अफ भयो, 10% भन्दै थियो अघि।
10% अफ भयो।
हामी चाहिँ अहिले मनोकामना मन्दिरको भ्रमण गरिसकेर फर्किँदैछौँ। फेरि लाइन चाहिँ त्यति नै रहेछ, तर अघिको हेरी अलिक कमै हो। अब एक एक सर्कामा पुगिन्छ होला, एउटा लाइन छ। अब 3 फन्को घुमिसक्यौँ, अब यो लास्ट फन्को अघिको हेरी अलिक कमै हो। ल है, चढ्यो है, चढ्यो है, बल्ल बल्ल पालो आउला जस्तो छ। हाम्रो ग्रुपमा चाहिँ जाँदा हुन्छ होला हौ।
दिँदैन नि भिड छ, दिँदैन नि भिड छ नि त भाइ, मान्छे नआउँदाखेरि मात्रै।
त्यहाँ बस्ने
गुड गुड गुड, बहिनी बसेर राम्रो भयो, भिडियो राम्रो आउँछ।
सानो अलिकति
अलिकति बिचमा बसिदिनु नानी, अहिले त डर आइरहेछ है।
भनेको होइन,
केही हुँदैन, नडराउ।
ओए अहिले त साँच्ची नै ओह्रालोमा त डरै हुन्छ कि क्या हो,
किन उल्टो लगाएको बेस साँच्ची?
अप्ठ्यारो हुन्छ नि त प्रायः ढेसिँदाखेरि बहिनी।
उता ब्याग अप्ठ्यारो हुन्छ नि त त्यसलाई। यहाँबाट जाने साइना हिँडेर उँधो उँधो नजाने
लु बहिनी भन, तिमीलाई डर लागेको छ कि छैन? डर लाग्यो?
छैन भन न, कुरी कुरी हुन्छ।
छैन।
अलिकति लागेको छ भन न।
ओए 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 ओए,
ए रोलर कोस्टर मात्रै खेलेको यसमा। अँ त्यही भएर रहेछ। के हो झुरुरु गर्दा कहाँ
ओ परको टोइलेट हो, उहाँ टोइलेट हो,
घर होला,
कहाँ छ टोइलेट?
घर हो घर।
टोइलेट जस्तै देख्छ त।
त्यो सिक्युरिटी गार्ड बस्ने ठाउँ हो त्यो।
तर छ त्यहाँ टोइलेट बहिनी।
कस्तो
कस्तो घाम सिधै आयो नि यताबाट।
यता खाली गइरहेछ मान्छे।
मान्छे छैन भने पनि कुद्नु नि कुद्दो रहेछ नि।
अँ कुद्नु पऱ्यो नि त, यो लट्ठा घुम्ने हो अनि।
अनि ऊ चाहियो नि त उँभोबाट आउनेलाई।
यही बाटो है जाने चाहिँ माथि गाडीको बाटो।
गाडीको बाटो अप्ठ्यारो छ नि भाइ, यस्तो ड्राइभर बाटो।
आयो बन्दर बन्दर।
यसपालि चाहिँ लट्ठा अलिक ठुलो लगाएछ, चेन्ज गर्दाखेरि होला।
कपाल जस्तै देख्यो लट्टा परेको कपाल।
अँ
ब्रोइलर फार्म रहेछ।
कान थुन्ने छ। हाई गर न।
फेरि ल्यान्टन ल्यान्टन आँटे।
ए अहिले चाहिँ हामी मुगलिन बजार आइपुग्यौँ है। यस्तो छ मुगलिन बजार अहिले।
मुगलिन बजार हौ।
यो पनि अलिक ठुलै बजार होइन र?
अँ यो त झन् जक्सन हो नि।
मुगलिन त लास्टै सुनेको नाम हो नि त।
ल अब हामी चाहिँ पोखरातिर लाग्यो।
ए यहाँ चाहिँ त्यो पहिरो गएको थियो, अनि त्यो भएर चाहिँ ए दुईवटा बाटो टु वे वान वे बनाएर छ अहिले। ए यस्तो भने त जाम भइहाल्छ नि। यो भित्तामा गएको रहेछ पहिरो, यही लगाइरहेको छ तारले बाँधेको जस्तो भएर। अहिले त छैन नि, बिजोगै रहेछ नि, यस्तो छ।
धन्न यहाँ त नभए एक घन्टासम्म जाममा पर्छ।
ए भित्रै बङ्गै लिएर गएछ नि त नि।
खैरेनीमा है?
आफू खैरेनी, आफू खैरेनी,
आफू खैरेनी र खैरेनी चाहिँ के हो भिन्दा त?
खैरेनी, आफू खैरेनी बजार। यो चाहिँ खैरेनीकै अर्को आउँदैछ कि।
मलाई कलर अहिले नउठाउनु भयो।
यहाँ चाहिँ ग्यास हालौँ होला अब ल।
रेस्टरुम पनि होस् है पिसाब गर्ने।
यहाँ छ कि छैन रेस्टुरेन्ट?
आमा ल है, अब हामी ग्यास लाउँछौँ अनि पिसाब पनि गर्न जान्छौँ।
यसले ब्याग ल्याइरहेको
होइन,
यहाँ ग्यास हाल्दाखेरि रेस्टरुम आइयो।
हुन्छ, केही फरक पर्दैन।
सार्वजनिक शौचालय प्रयोग गरेर अब गाडीतर्फ लाग्दैछु म। ग्यास लगाइरहनु भएको छ गाडीमा कि लगाइसक्नु भयो? ए लगाइसक्नु भएछ क्या? छैन। कुन ठाउँ अरे बाबु यो?
यो आफू खैरेनी, आफू खैरेनी तनहुँ।
आफू खैरेनी? है बन्दीपुर जाने केबल कारबाट। अहिलेको जस्तै छ केबल कार चाहिँ।
तर छोटो छ यहाँ चाहिँ। यहाँ त 5 मिनट पनि लाग्दैन होला।
ए अनि बन्दीपुरमा चाहिँ के छ र त्यस्तो विशेष?
त्यो पुरानो घरहरू छ।
ए अँ
त्यहाँ चाहिँ त्यस्तो मन्दिरहरू छैन।
ए त्यसो घर गाउँ हेर्नको लागि जान्छ मान्छेहरू?
त्यो चाहिँ गाउँ हेर्नको लागि घर एउटै टाइपको घर छ। गाडी पनि जान्छ त्यो चाहिँ त माथिबाट।
ए
बाटो सानो छ तर वहीँ गाडी राखेर निकै हिँड्नुपर्छ क्या। त्यो चाहिँ पार्किङ त्यो उता लान दिँदैन, ढुङ्गाले ओछ्याएको बाटो छ क्या त्यहाँ चाहिँ।
ए
गाउँमा चाहिँ सर्च गरेर हेर्नु न युट्युबमा।
डुम्रे बजार आइपुग्यौँ हामी अहिले। यस्तो छ यहाँको बजार, रमाइलो छ। यो जिल्ला चाहिँ कुन जिल्ला पर्छ होला नि?
तनहुँ जिल्ला पर्छ।
तनहुँ जिल्लामा नि। तनहुँ जिल्लाको डुम्रे बजार है। हामी चाहिँ अहिले दमौली बजार है,
दमौली बजार तनहुँ, तनहुँ नै पर्छ।
दमौली बजार
तनहुँको चाहिँ यो एकदम
फेमस ठाउँ।
सदरमुकाम भने जस्तै हो क्या।
ए हो रहेछ, पुरै मान्छेहरू गाडीहरू धेरै रहेछ यहाँ चाहिँ। दामी दामी दामी। ओहो खोला रहेछ त। कुन खोला हो यो चाहिँ?
यो ऊ हौ के अरे आदि होइन, के पो भन्छ यिनीहरूले, मुखमा भित्र आयो, मुखमा
मादी नदीको पुलमा छौँ हामी। यता नयाँ पुल बनिँदै रहेछ। के यहाँ छोएछ गाडी, कता चाहिँ हानेछ गाडीले।
म त्यहाँनिर अलिकति डेन्ट भएछ।
यस्तो छ यो बाटो चाहिँ हेर्नु खुलेको। आम्मा हो यो बाटो आमा आमा, काठमाडौँदेखि पोखरा जाने बाटो यस्तो छ है। अब दिन बल्ल अलिक राम्रो भयो कि यस्तो हल्लिन्छ कि तपाईँहरूले मसाज लिनै पर्दैन, गाडीभित्रै मसाज हुन्छ।